दर्शकवृन्द नमस्कार। नेकपा एमाले अब बुढाहरूको क्लबमा परिणत हुने सम्भावना बढेर गएको छ। अब केही वर्षभित्रै नेकपा एमालेमा 60 देखि 80 वर्ष 90 वर्षसम्मका बुढाहरूको जगजगी हुने भएको छ। किनभने 70 वर्षसम्म भन्दा माथिका बुढाबुढीहरूलाई पनि नेकपा एमालेमा सक्रिय हुने, नेतृत्व गर्ने हिसाबले एमाले विधानमा फेरि संशोधन गरेको छ। कुनै बेला वामदेव गौतमलाई पार्टी अध्यक्षको दौडबाट किनारा लगाउन षड्यन्त्रमूलक ढंगले त्यो 70 वर्षे हदबन्दी लागू गरिएको थियो, तर अहिले आफैले लागू गरेको त्यो हदबन्दी आफैमाथि लागू हुने भएपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अभिष्ट बमोजिम नेकपा एमाले अब 70 वर्ष नागेका बुढाहरूलाई पार्टीबाट सन्यास लिनु नपर्ने, पार्टीको ज्येष्ठ नागरिक सल्लाहकारमा थन्किनु नपर्ने, पार्टीमै सक्रिय हुन पर्ने हिसाबले विधान संशोधन गरिएको छ। र अब 70 वर्षको गौडो, 70 वर्षको बाधा व्यवधान छिचोलेर केपी शर्मा ओलीलाई आजीवन पार्टी अध्यक्ष बन्ने ढोका खोलिएको छ। अब केपी शर्मा ओलीले चाहेसम्म नेकपा एमालेमा उहाँलाई अध्यक्षबाट हटाउने वैधानिक अवरोध रहेन। देशले युवा खोजिरहेको छ। यो नेकपा एमालेको हकमा मात्र होइन, राष्ट्रिय राजनीतिमै सत्तामा पनि, सरकारमा पनि, सदनमा पनि, सडकमा पनि सर्वत्र युवा जोस जागरको अपरिहार्यता बोध भइरहेको छ जनतालाई। पात्रताकै तुलना गरेर भन्ने हो भने यो देशले डाक्टर तोसीमा कार्कीको पुस्ताको, बालेन शाहको पुस्ताको, रवि लामिछाने पुस्ताको, शोभिता गौतम पुस्ताको, रामकुमारी झाँक्री पुस्ताको युवाहरूलाई राजनीतिमा आएको हेर्न चाहन्छ र युवा पुस्ताले नै अब नेतृत्व हाँक्नुपर्छ। बुढाहरू भ्रष्ट भए, पतित भए, गन्हाए, सडे, यिनीहरूमा हामीले जुन विश्वास गरेका थियौं त्यो विश्वास यिनीहरूले तोडे। त्यसैले एमाले भित्र पनि उषा किरण तिम्सिनाहरू अगाडि आउनुपर्छ, विद्या भट्टराईहरू अगाडि आउनुपर्छ, वृन्दा पाण्डेहरू अगाडि आउनुपर्छ, रामकुमारीहरू अगाडि आउनुपर्छ भन्ने आवाज उठिरहेको छ। र अब अष्टलक्ष्मी शाक्यहरूले, केपी शर्मा ओलीहरूले, एक हदसम्म ईश्वर पोखरेलहरूले, एक हदसम्म अब अध्वैसे भइसकेका शङ्कर पोखरेलहरूले पनि, जो हिजो बुढाहरूको मतियार भएर हिँडे तिनीहरूले पनि आफूलाई बाई बाई गरेर नयाँ पुस्तालाई अगाडि ल्याउनुपर्छ भन्ने एक किसिमको देशव्यापी माहौल क्रिएट भइरहेको थियो। जनताको भावना त्यतातिर गइरहेको थियो। त्यसलाई खिल्ली उडाउँदै, आम नेपाली जनताको भावनालाई खिल्ली उडाउँदै एकजना बुढा नेताको स्वार्थमा चुर्लुम्म डुबेर करिब करिब केपी शर्मा ओलीको अभिष्टको दास बन्यो नेकपा एमाले कि अब उसले नेकपा एमालेलाई बुढाहरूको क्लबमा परिणत गर्ने भयो, जहाँ युवाहरू केही असन्तुष्टि जनाउन साथ कारवाहीको दण्डा भोग्न बाध्य हुने भए। बुढो नेतृत्व, अशक्त नेतृत्व, रुग्ण नेतृत्व, सेनाइल लिडरसिप, भ्रष्ट, पतित, दुर्गन्धित, बदनाम, अलोकप्रिय नेतृत्वको खिलाफ एउटा युवाले चुइक्क आवाज उठाउँदा पनि कारवाहीको डन्डा प्रहार गर्ने यो पार्टी तानाशाही, यो अटोक्रेसीको पक्षलाई अझ मजबुत बनाउने धृष्टता नेकपा एमाले गरेपछि अब आम जनतामा एउटा सन्देश गएको छ कि नेकपा एमाले भनेको अब काम गर्ने युवा जोश भएकाहरूको पार्टी होइन। यसको नेतृत्वमा अब बारम्बार टेस्ट भइसकेका, बारम्बार असफल भइसकेका, जनताले थुकेका, कार्यक्रममा सार्वजनिक कार्यक्रमहरूमा जाँदा कालो मोसो दल्ने अवस्थामा पुगेका, जुत्ता खाने अवस्थामा पुगेका, थुकाई खाने अवस्थामा पुगेका, धारे हात खाने अवस्थामा पुगेका, सत्तो शराब सुहाउनु पर्ने अवस्थामा पुगेका नेताहरूकै जगजगी हुने भयो यो एमालेमा भन्ने खालको एउटा आम तपाईँको के भन्दाखेरि सन्देश गएको छ। र यसले नेकपा एमालेको युवा जोशको एउटा इतिहासलाई पनि खण्डित गरेको छ। मलाई सम्झना छ त्यो इतिहासको त्यो पक्ष, 2028-29 सालतिरको त्यो सन्दर्भ, जति बेला म सायद मेरो माताको गर्भमा थिएँ, निश्चय नै म मेरो माताको गर्भमा थिएँ र मेरा पिताजी कवि रामचन्द्र भट्टराई, नेकपा एमालेका कुनै बेलाका सांसद रामचन्द्र भट्टराई भर्खर भर्खर पुष्पलालको आग्रह मानेर, पुष्पलालको विचारसँग सहमत भएर कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको थियो। त्यति बेला पश्चिममा मुक्ति मोर्चा भन्ने एउटा समूह थियो, जसमा मोदनाथ प्रश्रित, युद्ध प्रसाद मिश्र, जीवराज आश्रित, दिल सहानी, रामचन्द्र भट्टराई सबै सहभागी थिए, जसले साहित्यिक सांस्कृतिक अभियानहरू चलाउने, त्यो पनि जनताको पक्षमा, प्रगतिशील साहित्यको माध्यमबाट, जनवादी गीतहरूको माध्यमबाट त्यो एउटा अभियान चलिरहेको थियो। र यता पूर्वतिर कोअर्डिनेसन कमिटी, कोशी प्रान्तीय कमिटी लगायतका संस्थाहरू थिए र माले भन्ने पार्टीको गठन हुँदै थियो। त्यो कस्तो परिस्थिति थियो भने त्यति बेला पुष्पलालले गठन गर्नुभएको कम्युनिस्ट पार्टी एक हिसाबले अगुवा कम्युनिस्ट नेताहरूको आपसी किचलोको शिकार भइरहेको थियो। केशरजङ रायमाझी दरबार पसिसकेका थिए। कमलराज रेग्मी, खड्गबहादुर जीसीहरू पनि दरबारको जुठो पुरो खान गइसकेका थिए। मनमोहन अधिकारीले पनि मैले सुने अनुसार त्यति बेला राजालाई बिन्ती चढाएर जेलबाट रिहा भइसकेका थिए। कम्युनिस्ट पार्टीमा विभाजन आएको थियो तेस्रो महाधिवेशनपछि र मोहन विक्रम सिंह र पुष्पलालको कलह चलिरहेको थियो र कम्युनिस्ट पार्टी छिन्न भिन्न भइसकेको थियो र कम्युनिस्ट पार्टीका अगुवाहरूको यो लफडाले गर्दा कम्युनिस्ट आन्दोलन कमजोर भएको देखेपछि त्यति बेलाका जुझारु युवा कम्युनिस्टहरूले, युवाहरूले कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गर्ने अभियान चालेका थिए र त्यही युवाहरूको एउटा जोस झापामा विद्रोह भयो र त्यति बेलाका युवाहरू केपी ओली, सीपी मैनाली, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी, गणेन्द्र बस्नेत, विद्या भण्डारी, मदन भण्डारी, यी सबै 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 युवा थिए र त्यो युवा जोसले गर्दा पूर्वतिर पनि कम्युनिस्ट आन्दोलन सङ्गठित भयो र पश्चिमतिरको मुक्ति मोर्चा र कोअर्डिनेसन कमिटी, कोशी प्रान्तीय कमिटी, यिनीहरू सबै आपसमा मर्ज भएर कम्प्लिटली युवाहरू एक ठाउँमा उभिएर युवाहरूले कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गरेर एउटा नयाँ ट्र्याक सिर्जना गरे र नेकपा माले गठन भयो, जसले देशव्यापी रूपमा एउटा लहर सिर्जना गर्यो। त्यसरी युवा सेन्टिमेन्टमा आधारित एउटा पार्टी त्यति बेलाका युवा केपी ओली, सीपी मैनाली, आरके मैनाली, मोहनचन्द्र अधिकारी, मोदनाथ प्रसिद्ध, रामचन्द्र भट्टराई, दिल साहनी, मदन भण्डारी, जीवराज आश्रित, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, मैले अङ्कलहरूको नाम, आन्टीहरूको नाम जो जसको सम्झे भने अरू थुप्रै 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 युवाहरू थिए र त्यही युवाहरूको जोसबाट एउटा परिवर्तनको आन्दोलन सुरु भयो, परिवर्तनको गति अगाडि बढ्यो। 46 सालको जनआन्दोलन भयो, 62-63 सालको आन्दोलनसम्म आइपुग्दा ती युवाहरू बुढा भए र अहिले उनीहरू त्यही पोजिसनमा पुगेका छन्। आपसी कलह, आपसी झगडा, आपसी भ्रष्टीकरण, जति बेला कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भएको थियो नि तेस्रो महाधिवेशनपछि, त्यही अवस्थामा त्यति बेलाका अगुवाहरू जसरी आपसमा स्वार्थको दन्तबजान गरेर कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न बनाएका थिए, अहिलेका त्यति बेलाका युवा अहिलेका बुढाहरूले फेरि कम्युनिस्ट आन्दोलनलाई त्यही अवस्थामा पुर्याएको हुनाले कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गर्नु जरुरी छ र यो देशको परिवर्तनको यात्रालाई पनि नयाँ ढङ्गले अगाडि बढाउनु जरुरी छ। यो परिस्थितिमा युवाहरूलाई कम्युनिस्ट पार्टीमा अगाडि बढाउनु पर्ने अथवा युवाहरूले नै इनिसिएसन लिएर बुढाहरूलाई साइड लगाएर अगाडि बढाउनु पर्ने आजको यो परिस्थितिको तकाजामा एमालेका युवा शङ्कर पोखरेल, एमालेका युवा विष्णु पौडेल, एमालेका युवा विष्णु रिमाल, एमालेका युवा एक हिसाबले प्रदीप गेवाली होइन, त्यसपछि यताका 101 योगेश भट्टराईहरूले गरे के भन्दा रुग्ण भइसकेका मात्र होइन, बदनाम भइसकेका बुढा नेतृत्वहरूलाई नै प्रोत्साहन दिने गरी विधान परिवर्तन गरे। यो एमालेको लिगेसीको पनि खिलाफ हो, नेकपा मालेको युवा लिगेसीको पनि खिलाफ हो। पुष्पलाल र मोहन विक्रम जस्ता बुढाहरूले पार्टीलाई अगाडि बढाउन सकेनन् कम्युनिस्ट आन्दोलन भनेर युवाहरूले जुन एक किसिमको साहस गरेका थिए त्यति बेला, त्यस्तै साहस गर्नुपर्नेमा शङ्कर पोखरेलहरूले, ईश्वर पोखरेलहरूले, विष्णु रिमालहरूले, विष्णु पौडेलहरूले त्यो गरेनन्। उनीहरूले त्यो युवा सेन्टिमेन्ट त देखाउनु त कुरै छैन, केपी शर्मा ओलीको दास भएर लम्पसार परे। यो एउटा सच्चा कम्युनिस्ट कार्यकर्ताको पनि यो चरित्रसँग मिलेन यो कुरा। राष्ट्रिय राजनीतिको आवश्यकतालाई पनि सम्बोधन भएन र नेकपा एमालेलाई बुढाहरूको क्लबमा परिणत गर्ने एउटा धृष्टता गरियो। यसले अब नेकपा एमालेलाई पतनको दिशातिर लैजानेछ। जुन पार्टीमा अब नयाँ नेतृत्वलाई अगाडि आउन नदिएर पुरानो नेतृत्वकै रजगजलाई कन्टिन्युटी दिने खालको वैधानिक व्यवस्था हुन्छ, त्यो पार्टी एउटा तानाशाही पार्टीमा परिणत हुन्छ, एउटा निरङ्कुश पार्टीमा परिणत हुन्छ। अहिले विश्वव्यापी रूपमा एउटा अर्को खालको निरङ्कुशताको ट्रेन्ड सुरु भएको छ कथित राष्ट्रवादको आधारमा। भारतमा पनि एक किसिमको डेमोक्रेटिक एक्सर्साइज अब नरेन्द्र मोदीको अटोक्रेसीतिर गइरहेको छ। तेस्रो पटक भइसक्यो नरेन्द्र मोदी प्रधानमन्त्री छन्। रुसमा भ्लादिमिर पुटिनलाई आजीवन प्रेसिडेन्ट बनाउने भनेर संविधानमै लेखिसक्यो। चीनमा पनि तेस्रो कार्यकाल चलिरहेको छ सी जिनपिङको, सायद सन् 2027 पछि फेरि थपिएला। उत्तर कोरियामा किम जोङ उन नमर्दासम्म हुने हो र एक किसिमको राजतन्त्र, गणतन्त्रभित्रको राजतन्त्रको अभ्यास चाहिँ भारतमा पनि सुरु भइसक्यो। मोदीको राजतन्त्र चलिरहेछ त्यहाँ। नेपालमा पनि कम्तीमा एमालेको हकमा एक किसिमको राजतन्त्र, पार्टी राजतन्त्र सुरु भयो र यसलाई विधानले पनि अनुमति दियो। भनेपछि अब केपी शर्मा ओलीले नचाहँदासम्म भयो मलाई पार्टी अध्यक्ष, भयो मलाई प्रधानमन्त्री भनेर केपी शर्मा ओलीमा वैराग्य भाव नजागेसम्म, त्यो आध्यात्मिक चेत नजागेसम्म नेकपा एमालेमा अब केपी शर्मा ओलीलाई कसैले हटाउन नसक्ने स्थिति बनाइयो विधान त, र त्यसमा युवा भनाउँदा नेताहरू लागे। यो वास्तवमा चाहिँ के भन्दाखेरि एङ्गेल्सको त्यो निषेधको निषेध सिद्धान्त, नेगेसन टु नेगेसन भन्ने हुन्छ नि। मैले कलेज पढ्दाखेरि इन्डियन लाइब्रेरीमा गएर त्यो एङ्गेल्सको किताबहरू पढाएको थिएँ प्राकृतिक सिद्धान्तहरूको बारेमा। त्यसमा भनिएको छ कि मकैको गेडा अनुकूल वातावरण पाएपछि टुसा उम्रिन्छ र त्यो उम्रिएको टुसाले मकैको गेडालाई निषेध गर्छ, त्यो मकैको गेडा सड्छ, त्यसपछि त्यो वृक्षमा बिरुवामा परिणत हुन्छ मकैको। र जब त्यो मकैमा घोङ्गा लाग्छ नि, मकै फल्न थाल्छ, त्यसपछि त्यो मकैको घोङ्गाले मकैको वृक्षलाई निषेध गर्छ र मकैको वृक्ष सडेर जान्छ, माटोमा विलिन हुन्छ र त्यो मकै बाँकी रहन्छ। र त्यो मकैको घोङ्गालाई पनि मकैहरू जब तपाईँको छोडाइन्छ त्यसपछि त्यो घोङ्गा पनि मिल्किन्छ र मकै मात्र बाँकी रहन्छ र त्यो मकैले फेरि अनुकूल वातावरण पायो भने त्यो फेरि टुसा उम्रिन्छ। यो निषेधको निषेधको सिद्धान्तको यो साइकल प्रकृतिमा जताततै चलिरहेको छ भने नेकपा एमालेमा नचल्ने कुरा त भएन, त्यो देखिसक्यो। हेर्नुहोस्, उषा किरण तिम्सिनाले विरोध जनाइन् केपी ओलीको। हामीसँग त्यत्रो कार्यकर्ताहरूसँग पैसा हुँदाहुँदै हामी दिन्छौँ नि कति पैसा, किन त्यो मिनबहादुर गुरुङसँग पार्टी अध्यक्षले पार्टी कार्यालय बनाउनलाई मदन भण्डारीको पार्टीमा हामीले भ्रष्ट व्यापारीकोबाट पैसा लिने भनेर उषा किरण तिम्सिनाले के कुरा उठाएकी थिइन्, वृन्दा पाण्डेहरूले के कुरा उठाएका थिए, कारबाहीको दण्डा चलाइयो। भनेपछि टुसा त उम्रिसकेको छ। हो, त्यो उम्रिसकेको टुसालाई एमाले भित्र उम्रिरहेका टुसाहरूलाई, नयाँ पालुवाहरूलाई निषेध गर्ने उल्टो काम गरियो विधानको यो व्यवस्थाले। जबकि प्राकृतिक सिद्धान्तले, नेगेसन टु नेगेसनको सिद्धान्तले, एङ्गेल्सको सिद्धान्तले के भन्छ भने उषा किरण तिमिल्सिनाहरूले केपी ओलीहरूलाई निषेध गरिरहेको छ। अब जनार्दन शर्माहरूले प्रचण्डलाई निषेध गर्न थालिसके, शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरूले शेरबहादुर देउवालाई निषेध गर्न थालिसके। तर यी तिनटै पार्टीको नेतृत्वले प्राकृतिक सिद्धान्तभन्दा विपरीत गएर मकैको टुसाले मकैको गेडालाई निषेध गर्नुपर्नेमा सडिसकेको मकैको गेडाले नयाँ उम्रिरहेको पालुवालाई निषेध गर्न खोजेको छ, त्यो असम्भव छ। यो विधानको जुन एमालेको व्यवस्था छ, यो भनेको निषेधको निषेध अर्थात् नेगेसन टु नेगेसन भन्ने थ्योरीको खिलाफमा छ। यसले बुढाहरूलाई, सडिसकेका बुढाहरूलाई किनारा लगाएर नयाँ भरभराउँदा पालुवाहरूलाई अगाडि बढाउनु पर्ने यो एउटा प्राकृतिक सिद्धान्तलाई खण्डित गर्ने धृष्टता गरिएको छ। त्यो सफल हुनेवाला छैन। यो राष्ट्रिय राजनीतिमा पनि सफल हुनेवाला छैन कि काङ्ग्रेस, एमाले र माओवादीका बुढा नेतृत्वहरू, मठाधीश पार्टीहरूले जुन खालको एक किसिमको भ्रष्टतन्त्र, लुटतन्त्र, दलतन्त्र लगाइरहेका छन्, त्यसको खिलाफमा रवि लामिछाने लगायतका अन्य नयाँ पार्टीहरू, रवि लामिछाने मात्र होइन अरू पनि आउँछन्, तिनीहरूको त्यो जुन पालुवाहरू छ त्यसलाई निषेध गर्ने जुन हत्कण्डा अप्नाइरहेको छ राष्ट्रिय राजनीतिमा पनि, जेलमा ठिउराएर हुन्छ कि साइबर क्राइमको कुरा लगाएर हुन्छ कि पार्टी कार्यकर्तालाई कारवाही गरेर हुन्छ कि, शेरबहादुरजीले पनि त्यो सुरु गरिसक्नुभयो। यो चाहिँ के हो भन्दाखेरि अप्राकृतिक छ। यो एङ्गेल्सको निषेधको निषेधको सिद्धान्त विपरीत छ, त्यो सफल हुनेवाला छैन। र एमाले यो निर्णय गरेर थप बदनामीको कलङ्कको टीका आफ्नो निधारमा लागेको छ। यो बितेका 2-3 वर्ष यता एमाले गरेका जति पनि निर्णयहरू जनताको नजरमा जसरी बदनाम भइरहेका छन्, यसले नेतृत्वलाई जति सडाइरहेको छ त्यो हेर्दा किशोर नेपाल दाजु, वरिष्ठ पत्रकार किशोर नेपाल दाजुले भन्दै आउनुभएको एउटा उक्तिमा फेरि रिपिट गर्छु कि अब यो भ्रष्ट तन्त्रमा पतित भइसकेको नेतृत्वलाई सुधार्न सकिन्न, यिनीहरू सडिसके, 90% सडिसके, 95% सडिसके, अब यिनीहरूलाई अरू थप 5% सड्न दिनुपर्छ र यिनीहरूलाई कम्प्लिटली सडेर गनाएर दुर्गन्धित भएर यिनीहरूलाई विलिन हुन दिनुपर्छ, यिनीहरूलाई अझै सड्न दिनुपर्छ। यो सड्ने प्रक्रियाको पछिल्लो निर्णय हो एमालेको 70 वर्षको यो हरम्याद काण्ड। कुरो भन्नु भएन, यसले अझै एमाले सडिसकेको नै जनाउ दिन्छ र यसले नयाँ पालुवाहरूलाई निषेध गरेको छ। नयाँ पालुवाहरूलाई, फ्रेस वाटरलाई निषेध गरेपछि तलाउ के हुन्छ? दुर्गन्धित हुन्छ, झन् गनाउँछ। अहिले यो बुढाहरूको क्लब बनाएर थप एमालेलाई दुर्गन्धित बनाउने काम भइरहेको छ र नयाँ पालुवाहरूलाई निषेध गर्ने, नयाँ उदाउँदाहरूलाई निषेध गर्ने काम भएको छ। अब 5-10 वर्षपछि एमालेमा बुढै बुढा मात्र हुनेछन् भन्ने यो विधानले देखायो। त्यसले गर्दाखेरि एमाले गनाउनेछ र किशोर दाईले भनेअनुसार एमाले, काङ्ग्रेस, माओवादी सबै यसै गरी गनाउनुपर्छ, सड्नुपर्छ र यिनीहरूलाई जनताले यसरी थुक्नुपर्छ कि थुकको कर्णाली बग्नुपर्छ र त्यो थुकको कर्णालीको भेलले यिनीहरूलाई बगाएर त्यसपछि कञ्चन राजनीतिको प्लेटफर्ममा नयाँ पालुवाहरू उम्लिनुपर्छ। यी पुराना नेतृत्वहरू सडेर कम्पोस्ट मलमा परिणत हुनुपर्छ। त्यो कम्पोस्ट मलले नयाँ पालुवालाई हुर्काउन मद्दत गर्नेछ भन्दै आजको यो बिग टकबाट बिदा चाहन्छु। मेरो युटयुब च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब सबै गर्नुहोला। अल्गोरिदममा के के लेखेको छ, के के गर्नुपर्छ त्यो सबै गर्नुहोला। कुसुम बिन्दासलाई भाइरल बनाउनु होला भन्ने मेरो हार्दिक आग्रह छ। किनभने कुसुम बिन्दासले ठिक कुरो गर्छ, ठिक कुरो गर्नेलाई भाइरल बनाऊ, बेठिक कुरो गर्नेहरूलाई आगामी चुनावमा त जमानत जब्त गर्ने हो, अहिले सामाजिक सञ्जालमा आएका वाहियात कुराहरूलाई तपाईँहरूले स्किप गर्नुहोला, कुसुम बिन्दासको भिडियोलाई फुल वाच गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।